Daydream. Life feels like a daydream, and I just wish that I could wake up.
Hello. उठिसकेँ। जाउँला नि, किन हतार? ल ल।
ओ अनमोल।
अँ भन।
सन्चै छस्?
सन्चै छु यार, आइज न आइज।
ए अनि सुन त।
अँ भन त।
भोलि हामी केटाकेटी मिलेर ड्राई पिकनिक जाने सल्लाह छ, धेरै नि कोही छ होला।
अँ।
त्यसलाई नि बोला है।
ल ल, भइहाल्छ नि त।
भन्छ भोलि स्योर?
अँ स्योर हो।
ल म गएँ भन्छ।
ल ल ल, हुन्छ ल। हेलो ईशा।
हजुर।
भोलि मेरो साथीहरू मिलेर चाहिँ ड्राई पिकनिक जाने भनेछ, तिमी र म पनि जाऊँ न है।
हस्।
ए ल ल, हुन्छ ल।
ए इमसार, इमसार, छिट्टो उठेर चिया खाऊ छोरी, भोलि समाज घरमा कार्यक्रम छ। छोरी मान्छे भएर यसबेलासम्म सुत्ने? ए इमसार, इमसार।
कतिचोटि भन्ने हो मलाई इम्सार नबोलाउनु भनेर। मलाई यो गाउँले टाइपको नाम मन पर्दैन।
हेलो।
हेलो दाइ, नमस्कार।
अँ।
कता हुनुहुन्छ? घर हुनुहुन्छ?
अँ।
ल तपाईँ छिटो आउनु पर्ने भयो, काम यहाँ रोकिन थालिसक्यो।
टाइल लगाउने टोली आयो?
टाइल लगाउने टोली त आइसक्यो।
प्लास्टर गर्ने टोली पनि आउँछ होला नि?
आउने कुरा गर्दैछन् के अरे?
अँ, आउनु पऱ्यो नि। आज त काम यहाँ सिद्ध्याउनु पऱ्यो, भोलि अर्को साइडमा जानुपर्ने।
यहाँ त काम अड्केला जस्तो छ, तपाईँ आइहाल्नु पर्ने भयो।
म एकछिन पछि आउँछु, त्यहाँ तिमीले मिलाउँदै गर।
कसरी हुन्छ, तपाईँ आइहाल्नु पर्ने भयो।
किन र?
यहाँ एकदम गाह्रो भइसक्यो।
त्यसो भए म ल आइहाल्छु, आइहाल्छु। ल ल।
ए पुसाइँ, चिया लिनुहोस्। हजुर पनि चिया पिएर जानुहोस् न।
मलाई अहिले हतार छ, अलि छिटो जानुपर्ने भयो।
छिनी इमसार मासु मनि क्याले?
उठेर नि चिया खाइसक्यो। आज कता हो ड्राई पिकनिक छ अरे?
बाबै छिनमिना बाउजा निराकु चलन ह्याले ह्याले। बाउजा नान्जाको छान्थि इमाका मजात क्याल ह्याले।
मेरो पनि समाज घरमा काम छ, म उतैतिर जान्छु। आज भात आफै पस्काएर खानुस् है पुसाइँ।
ल ल, होटल जाके ताउला नि।
इमसार, छिटै आऊ है।
अब चाहिँ म गीत बजाउँछु, सबैजना मिलेर नाच्ने है।
ए ल, नाचौँ न त, नाचौँ।
तिमी पनि नाच्ने हो?
गीत बजाउँछु।
म त अहिले ननाच्ने।
ल ल केटाकेटी, अब कल्चरल गीतमा पनि नाचौँ न त है। गीत बजाउन लाग्छ, अब नाच्नुपर्छ है मजाले। आहा कति राम्रो गीत, मलाई यो गीत कस्तो मनपर्छ नि त। तिमी र म पनि नाचौँ न।
ह्या नाच्दिनँ म, मलाई यस्तो टाइपको गीत मन पर्दैन।
जे जस्तो भए पनि हामी आफ्नो कल्चरप्रतिको मायालाई बिर्सनु भएन नि। आउन आऊ नाचौँ।
ह्या नाच्दिनँ म, मलाई यस्तो पाखे गीत मन पर्दैन। बरु सक्छौ भने तिमी मोडर्न हुन सिक।
कस्तो संस्कारै न हो केटी हो, घरमा बाबाले के नसिकाएर रहेछ क्या तिमीलाई?
होइन, यति सानो कुराले किन रिसाएको तिमी?
मलाई यस्तो गाउँले कल्चर मन पर्दैन।
हेर ईशा, म मोडर्न जेनेरेसनको भए पनि म कल्चरप्रतिको मायालाई कम गर्न सक्दिनँ। ल ठिकै छ, तिमी आफ्नो सोच परिवर्तन गर्न सक्दैन भने म पनि आफ्नो सोच परिवर्तन गर्न सक्दिनँ। यदि हाम्रो विचार मिल्दैन भने हामी छुटेकै राम्रो।
इम्सार त आएन त।
अँ, अझै पनि आइपुगेको छैन। 8:30 भइसक्यो त। सदा यस बेला आइसक्थ्यो, आज के भयो? बाबा बस्नुहोस् यतातिर।
आइया इछाना अझै मारा भने नन्जा इम्सार।
अँ, अझै पनि आइपुगेको छैन।
जति भन्दा पनि भएन, कहिले कहिले त बाउले गाली गरे पो डराउँथ्यो होला।
कति गाली गर्नु, सबैले गाली गर्ने, तिमी आफैले गाली गरेछौ त।
पहिला पहिला नानी नन्जाको पो बोइ म ही द्यासी मन्दी होला नाको ही द्यासी ओलक न्यान तिमी जाके बिगारे।
आमा, म त खाना खान्न है, तपाईँहरू खानुहोस्।
किन खान्थिस् र? बाहिरै टन्न खाएर आइस होला। आइज, अलिकति भए नि खान।
खान्न खान्न।
खान्न अरे।
ह्याले ह्याले तिमी जाको कुरा यहाँ त मिसा।
म भोलि बिहानै काममा जानु छ, अलि छिटो उठाऊ है।
तपाईँलाई कामकै मात्रै चिन्ता छ, छोरीको चिन्ता छैन?
त्यसो भए एकचोटि कुरा बुझ न त छोरीको, के भयो?
कस्तो संस्कारै न हो केटी हो, संस्कारै न हो। घरमा बाबाले के नसिकाएर रहेछ क्या?
तिमी आफ्नो सोच परिवर्तन गर्न सक्दैन भने म पनि आफ्नो सोच परिवर्तन गर्न सक्दैन। यदि हाम्रो विचार मिल्दैन भने हामी छुटेकै राम्रो।
इम्सार, इम्सार, ए छोरी।
ढोका खोल त छोरी।
इम्सार,
इम्सार, के भयो नानी तिमीलाई? भन नानी।
आज मलाई सबै साथीहरूले मेरो इन्सल्ट गर्यो।
कसले के भन्यो छोरी तिमीलाई?
भन न नानी भन, कसले के भन्यो तिमीलाई?
कस्तो घरमा हुर्केको केटी रहेछ भनेर भन्यो। बाआमाले पनि कुनै संस्कारै सिकाएको छैन भनेर भन्यो। हाम्रो घरको र बाआमाको सबैले इन्सल्ट गर्यो।
हो त छोरी, हामीले तिमीलाई यसरी नै सम्झाउन खोजेको त हो। साथीहरूले भनेको पनि नराम्रो होइन, उनीहरूले ठिकै भनेको छ। तिमीले जे जस्तो स्वभाव देखाउँछ त्यही स्वभावले हाम्रो घरको सबै मूल्याङ्कन अरूले पनि त्यसरी नै गर्छ।
हजुर बाबा, मैले हजुरहरूले भन्नुभएको बुझेँ। हजुरहरूले अहिलेसम्म जे भन्नुभएको मेरै लागि रहेछ। अबदेखि हजुरहरूले भन्नुभएको कुरा सबै मान्छु बाबा, आमा। सरी बाबा, सरी आमा, मैले हजुरहरूलाई नबुझेको रहेछु अहिलेसम्म।
भयो छोरी भयो, सबै कुरा ठिक भइहाल्छ। भोलि माघे सङ्क्रान्ति हो, हामी मगरहरूले मान्दै आएको ठुलो पर्व हो। भोलि समाजघरमा कार्यक्रम छ, हामी सबै जाने है छोरी।
हुन्छ आमा।
स्याबास छोरी, तिमीले अब इम्सार बनाइ देखाउनुपर्छ। अब धेरै ढिला भइसक्यो, हामी सुत्न जान्छु, अब तिमी सुत है।
I'm sorry अनमोल, मैले बल्ल तिमीलाई बुझेँ। आमा, कसरी लगिदिनु लाउनु भएको?
बाजेलाई तातो पानी लैदिन लाएको।
खै दिनुहोस्, म लगिदिन्छु।
तिमी तातो पानी ल्याइदियो इम्सार।
हो बाजे।
आज म धेरै खुसी लाग्यो। तिमी घरको छोरी भएर धेरै काम जान्नुपर्छ। तिमी इम्सार हो, इम्सार। तिमीले हाम्रो इज्जत राख्नुपर्छ।
खास गरी यो इम्सार भनेको के हो बाजे?
इम्सार भनेको घरको फुल हो।
घरको फुल भन्नाले बाजे?
घरमा फुल फुलेछ भने घर उज्यालो हुन्छ। त्यही भएर तिमी फुल जस्तो ठानेर मैले तिम्रो नाम इम्सार राखिदिएको हो।
हो र बाजे, मैले इम्सार नाम नराम्रो सोचेको त राम्रो पो रहेछ है बाजे।
राम्रो हो नानी, राम्रो हो। आऊ तिमीलाई म केही कुरा देखाउँछु।
हस् बाजे।
यो खैतेरी हो। यो मगर समुदायले कौरा नाच्दाखेरि बजाउँछ। यसलाई खुर्पेटो भन्छ। यसमा आँसी हालेर घाँस दाउरा गर्न जाँदाखेरि लगाउने चिज हो। यसलाई नाम्लो भन्छ। यसले घाँस दाउरा बोक्नेमा मद्दत दिन्छ। र आऊ म तिमीलाई यता पनि देखाउँछु। यसलाई दबका भन्छ। यसमा हामीले पहिले जाँड रक्सी खान्थ्यो र पाहुना आउँदाखेरि यसैमा हालेर दिन्थ्यो पनि। र यहाँ तिमीलाई महत्त्वपूर्ण चिज देखाउँछु। यो रैया हो। यो मगर महिलाहरूले लगाउने गहना हो। यो तिम्रो बजैले लाउँथ्यो, म आज तिमीलाई दिन्छु।
हस् बाजे। आमा, मलाई नि मगर ड्रेस दिनु न। यी हेर्नु त, यी मलाई बाजेले रैया दिनुभएछ नि।
आहा नि मेरो छोरी त कति ज्ञानी भएछ। तिमीलाई मैले मगर पोसाक र गहनाहरू नि बनाइराखेको छु नि। ल हेर त यहाँ छोरी, गहना किनिदिएको छु। यो हेर छोरी, यो चोली हो, यो पहेँली पटुका हो, यो गुनियो हो, यो घलेक हो, यो टिकिया हो, यो पछ्यौरी हो। अनि गहनाहरू हेर, यो शिरबन्दी हो, यो शिरफुल हो, यो चेप्टे सुन हो, यो कण्ठ हो, यो पहेँलो पोते हो। यो हाम्रो मगरहरूले लगाउने।
आमा, आज यो म समाज घर जाँदा लाएर जान्छु ल।
हुन्छ छोरी।
हेलो अनमोल, के गर्दैछौ?
हजुर, म यत्तिकै बस्दैछु।
तिमीलाई केही कुरा भन्न छ, हामी सधैँ भेट्ने ठाउँमा भेटौँ न है।
ए हस् हुन्छ। अँ भन, किन बोलाएको?
अस्ति पिकनिकको कुरा थियो नि, त्यहाँ मैले रियलाइज गरेँ कि त्यो मेरो गल्ती हो भनेर। तिमी राइट रहेछौ।
ए हो र?
त्यो क्षणपछि मैले रियलाइज गरेँ, मेरो सोचाइ नै परिवर्तन भयो।
जे होस् खुसी लाग्यो तिम्रो सोच परिवर्तन भएको देखेर।
अनि तिमीलाई थाहा छ, मेरो नाम ईशा भए पनि मलाई घर सबैले इम्सार भनेर बोलाउनुहुन्छ नि।
भन न। आहा, कति राम्रो नाम है तिम्रो इम्सार। मलाई त तिम्रो ईशा भन्दा त इम्सार नामै मन पर्यो।
हो र?
अनि?
समाज जाने बेला नि भयो, अब ड्रेस लाउनु पर्ला।
इम्सा र मै समाज घर केराना।
एकछिन आए, म निस्किसकेको छु, एकछिन पर्खिनु है।
ल ल, छिटो रानी छिटो।
झर्ले लाफाहरू।
भाग्यमानी छन् के।
ओ जम्मैको झर्ले नि।
भाग्यमानी छन् के।
नमस्ते फुपू, नमस्ते आन्टी।
राङ कानु इम्सा के। कति राम्रो, आज तिमीसँग घर जाने हो?
म नि जाने हो नि फुपू।